भारत जापानलाई उछिन्दै विश्वको चौथो ठूलो अर्थतन्त्रका रूपमा उभिन पुगेको छ। अहिलेकै गतिमा अघि बढेको खण्डमा 3 वर्षभित्र जर्मनीलाई पनि उछिन्ने अपेक्षा गरिएको छ। सरकारको वर्षको अन्त्यको आर्थिक समीक्षाले यस वृद्धिलाई पुष्टि गरेको हो। अहिलेको आधिकारिक स्थिति सन् 2026मा वार्षिक कुल गार्हस्थ उत्पादन जीडीपी तथ्याङ्क सार्वजनिक भएपछि मात्र पक्का हुनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले पनि भारतको अर्थतन्त्रले अर्को वर्ष जापानलाई पार गर्ने अनुमान गरेको छ। सरकारी आर्थिक ब्रिफिङ नोट अनुसार 41 खर्ब 80 अर्ब डलरको कुल गार्हस्थ उत्पादन सहित भारतले जापानलाई उछिन्दै चौथो स्थानमा प्रवेश गरेको हो। आगामी 2.5-3 वर्षमा जर्मनीलाई तेस्रो स्थानमा सार्ने सम्भावना छ। भारतको जीडीपी सन् 2030 सम्ममा 73 खर्ब डलर पुग्ने अनुमान गरिएको छ। सन् 2026मा आईएमएफले जापानको जीडीपी 44 खर्ब 60 अर्ब डलर र भारतको 45 खर्ब 10 अर्ब डलर हुने अनुमान गरेको छ। अगस्तमा वासिङटनले भारतको रुसी तेल खरिदमा भन्सार शुल्क लगाए पनि नयाँ दिल्लीले आफ्नो विकास गतिलाई कायम राखेको देखाएको छ। सरकारले यसलाई विश्वव्यापी व्यापार अनिश्चितताका बीचको लचिलोपनको संकेतको रूपमा व्याख्या गरेको छ। तर अन्य आर्थिक सूचकहरूले चुनौती पनि देखाएका छन्। जनसङ्ख्याको दृष्टिले भारत सन् 2023मा चीनलाई उछिनेर सबैभन्दा बढी जनसङ्ख्याको राष्ट्र बन्यो। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार सन् 2024मा भारतको प्रति व्यक्ति जीडीपी 2694 डलर मात्र थियो। यो जापानको 32,487 डलर र जर्मनीको 56,103 डलर भन्दा निकै कम हो। सरकारी तथ्याङ्क अनुसार भारतको 1 अर्ब 40 करोड जनसङ्ख्या मध्ये करिब 1/4 10 देखि 26 वर्ष उमेर समूहका छन्। यस युवा जनशक्तिलाई उत्पादनशील बनाउन र समावेशी तथा दिगो विकासका लागि गुणस्तरीय रोजगारी सिर्जना गर्ने चुनौती सरकारको अगाडि छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्ष उपभोग करमा व्यापक कटौती र श्रम कानून सुधारको घोषणा गर्दै आर्थिक वृद्धिलाई समर्थन गर्ने कदम चालेका छन्। तर भारतीय रुपैयाँ डिसेम्बर सुरुमा डलर विरुद्ध करिब 5% कमजोर भएको थियो, जसका कारण वासिङटनसँग व्यापार सम्झौता अभाव र लेभी सम्बन्धी चिन्ता देखाइएको थियो। आईएमएफका अनुसार सन् 2022मा भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र बनेको थियो। सो वर्ष भारतले बेलायतलाई पार गर्दै ऐतिहासिक रूपमा महत्त्वपूर्ण प्रगति हासिल गरेको थियो।